सर स्वागत छ, परिचयसहित जाउँ न।
मेरो नाम पिटर है, घर चाहिँ सुर्खेत।
पिटर, तपाईँको नामै विदेशी जस्तो छ।
हजुर। होइन, अब यो हामी क्रिस्चियनहरूको चाहिँ बाइबलको सूचीबाट नाम राखिन्छ, त्यसैले चाहिँ हो। त म चाहिँ नेपाली हो, विदेशी होइन। त्यो विषयमा शङ्का गर्नुपर्ने छैन।
तपाईँ ठ्याक्कै भन्नुहोस्, माइतीघर किन आउनुभयो? तपाईँ यसो पृष्ठभूमि हेर्दाखेरि तपाईँ एमालेको युवा नेता पनि भन्ने गर्दछन्। विष्णु पौडेललाई सरकारले च्याप्प समात्यो होइन त सुर्खेतबाट, तपाईँ पनि सुर्खेतकै।
होइन, अब विष्णु पौडेललाई समात्ने कुरामा चाहिँ हाम्रो के राय छ भने यो सरकारले छानबिनको नाममा प्रतिशोध साध्ने काम मात्रै गर्यो भने यो चाहिँ सिकाइ हो के।
हजुर।
अब यो प्रतिपक्षलाई सधैँ घोचपेच गर्ने र प्रतिपक्षलाई पेल्ने खालको यो चाहिँ यही तरिकाले हाम्रो देश जाने हो भने यो चाहिँ यहाँ चाहिँ के हुन्छ भने हिंसात्मक गतिविधि हुनसक्छ के भोलि गएर।
ए अब एमाले हिंसा सुरु गर्छ त्यसो भए विष्णु पौडेललाई पक्राउ गरेपछि।
होइन, अब विष्णु पौडेलमाथि कुनै पनि नाजायज तरिकाले उहाँलाई चाहिँ पेल्न खोजियो भने नेकपा एमाले सडकमा आउँछ, त्यसमा दुई मात्रै छैन, सडकदेखि सदनसम्म तताउँछ र हामी कसैलाई छोड्नेवाला छैनौँ फेरि।
नेपाली जनताले देखिसके केपी शर्मा ओलीलाई पक्राउ गर्दा लगभग 20 जना माइतीघरमा आएका थिए, त्यस्तै हुने त होला।
होइन, हामी सुन्नु न, होइन 400 जना त्यो फेजमा 400 जना आएको थिए मान्छे, 400 जना आज कुनै पनि पार्टीले माइती घरमा ल्याउन सक्दैन।
हजुर।
यो हामी प्रष्ट छौँ, हामीलाई सबैको हैसियत र सबैको औकात हामीलाई राम्रोसँग थाहा छ।
कुनै बेला चितवनमा 1 लाख जनता उतार्ने पार्टी 400 जना उतार्दा गर्व गर्नुपर्ने भयो है।
त्यो कुरा पनि होइन, हाम्रो पार्टीले सर्कुलर गरेको छैन, निर्देशन गरेको छैन। पार्टीले सर्कुलर र निर्देशन गर्यो भने यो नेपाल देशभरि हाम्रो पार्टी चाहिँ कार्यकर्ता यहाँ आउनु पर्यो भन्यो भने 1 लाख कार्यकर्ता आउनलाई माइती घरमा नेकपा एमालेलाई ठुलो कुरा चाहिँ छैन।
अब तपाईँहरूले सरकारसँग जहिले प्रतिशोध साध्यो प्रतिशोध साध्यो भन्नुहुन्छ, तपाईँहरू सरकारमा हुँदा पनि त रवि लामिछानेलाई झन्डै 10वटा जेल त घुमाएकै हो, यसलाई के भन्ने?
होइन, अब यहाँ म के भन्न चाहन्छु भने अब रवि लामिछानेलाई प्रतिशोध साधेर गरेको भए ती सडकमा आउने चितवनका थाल बजाएर आउने मान्छे चाहिँ या त उनीहरू सबैको मानसिक सन्तुलन गुम्या हुन पर्यो, होइन? होइन भए त ती जनताको पैसा खाएपछि त उहाँलाई चाहिने तपाईँको स्वाभाविक रूपमा जेल हाल्नु त आज तपाईँले कसैको पैसा खाइदिनुहोस्, अब उसले मुद्दा हालेपछि त सरलले तपाईँको जेल त जानै पर्यो नि त।
जेल जानु पर्यो सर, तर अहिलेको अदालतले फटाफट छोडिरहेछ। अनि यदि प्रतिशोध हुँदैन थियो भने त अहिले किन छोड्यो सरकार?
होइन, यहाँ त
के अरे अहिलेको अदालतका न्यायाधीशहरू सब चेन्ज भएको छैनन्।
होइन, नेपाल देश भनेको कस्तो देश रहेछ भने यहाँ चाहिँ तपाईँको ठुलालाई चाहिँ चेन, सानालाई चाहिँ एन हो।
हजुर हजुर।
त्यही प्रविधि अब हिजोदेखि नै चलिआयो र आज हामी सुधार्छौँ भन्छन्, तर त्यो एउटा कथामा चाहिँ सीमित भयो क्या। ठुलालाई चाहिँ सधैँ चेन हुने भयो, सानालाई चाहिँ सधैँ एन हुने भयो क्या। यहाँ अहिले सानो गल्ती तपाईँको सडकमा बस्ने मान्छेले गर्यो भने उसलाई फ्याट्टै उठाएर जेल हालिन्छ, उसलाई चाहिएसम्म सजाय लिइन्छ। तर अलिकति चाहिँ त्यो उसको चाहिँ कुन पावरमा छ भन्ने त्यसरी चाहिँ नापेर गर्दाखेरि त हाम्रो देश आज विकास हुन सकेको छैन। आज चाहिँ तपाईँको सुन्नु न, एउटा होइन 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 सुन्नु न, होइन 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 सुन्नु न, केपी ओलीलाई पक्राउ गरेको कुरामा चाहिँ यो देश बनाउने केपी ओलीलाई पक्राउ गरेर के फाइदा छ र भन्नु न?
तर यो सरकारले चाहिँ ठिक गर्यो होइन, केपी ओलीलाई पक्राउ गर्यो, विष्णु पौडेललाई पक्राउ गर्यो, ठुलो ठुलो नेतालाई। ए सर, जेनजी आन्दोलनमा गोली चलाउनु भयो भन्ने आरोप छ नि त प्रधानमन्त्रीलाई, के अरे तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई।
यो देश बिगार्नलाई होइन होइन तपाईँको होइन, तपाईँहरूलाई के लाग्छ भने यो भ्रमात्मक कुराहरू तपाईँहरू कहाँबाट सुन्नुहुन्छ क्या? प्रधानमन्त्रीको हातमा चाहिँ हतियार हुँदैन। दोस्रो कुरा प्रधानमन्त्रीलाई चाहिँ त्यो आदेश दिने निकाय पनि होइन प्रधान मन्त्रालय, होइन? मैले भन्न खोजेको के हो भने राष्ट्रियताको हितमा केपी ओली भनेको आजसम्म भएका जति पनि प्रधानमन्त्री छन् र अब हुनेवाला पनि जति पनि आउनेछन् तीभन्दा सबैभन्दा उच्च मूल्याङ्कन हामीले केपी ओलीलाई गर्छौँ र उहाँ मरिसकेपछि उहाँलाई राष्ट्रिय पिता भनेर घोषणा गर्छन्, यही देशको सरकारले गर्छ कुनै दिनमा, हेर्नु होला।
भनेपछि बालेन शाहभन्दा राष्ट्रभक्ति चाहिँ केपी ओली कसरी? बालेन शाहले त ग्रेटर नेपालको मेयर हुँदाखेरि ग्रेटर नेपालको नक्सा टाँसेका थिए, केपी ओलीले खालि चुच्चे नक्सा त ल्याएको हो।
अब मलाई चाहिँ यस्ता यस्तै कुरा गर्दा हाँसो लाग्छ है कता कता। हेर्नुहोस् है, केटाकेटी आयो गुलेली खेलायो मटेङ्ग्राको सत्यानाश भन्थ्यो क्या हाम्रो उखानमा पहिला पहिला। अनि यहाँ चाहिँ कस्तो भने धान खाने मुसो चोट पाउने बिरालो भने जस्तोमा चाहिँ भइरहेछ कि। अहिले चाहिँ मैले के भन्न चाहन्छु भने केपी ओलीको तुलनामा तपाईँको चाहिँ नि यी साना भाइहरू उहाँहरूलाई हामीसँग पनि तुलना गर्न मिल्दैन क्या।
ए तपाईँसँग पनि तुलना गर्नु नेपालको प्रधानमन्त्रीलाई।
कहाँ मिल्छ भने पोलिटिक्सका हिसाबले उहाँ र हामी पार्टीमा कसरी लागेका छौँ, उहाँ र हामी पोलिटिक्समा कहिलेबाट आउनु, उहाँ इन्जिनियर पढ्दै गर्दा त हामी विद्यार्थीको राजनीति गरिरहेको थियौँ कि।
भनेपछि पोलिटिकल हिसाबले त उहाँहरूलाई केपी ओलीसँग तुलना गर्नै सुहाउँदैन के। दोस्रो कुरा राष्ट्रियताको हितमा त अब उहाँ अस्ति भर्खरै भन्नुहुन्छ कि अब नेपालले भारतको जमिन मिच्यो भन्ने, अब यो एउटा हुनसक्छ भने यो भनेको त कस्तो भने सुन्नु न, 100जना बच्चा मिलेर 4 वर्षका 100जना बच्चा मिलेर यहाँ चाहिने तपाईँको चाहिँ 30 वर्ष 32 वर्षको एउटा चाहिँ यङ एजको चाहिँ जवानलाई बेसै गरी मर्ने गरी धुलाई गरे, 4वटा दाँत झारे भने जस्तो हो क्या यो चाहिँ, होइन?
त्यो त जिब्रो चिप्लिएको हो प्रधानमन्त्रीको।
अब यो चाहिँ के हो भने एउटा चाहिँ त्यो राष्ट्रघाती काम, एउटा देशको गरिमामाथि हो।
प्रधानमन्त्री बालेन शाहले बोलेको कुरा चाहिँ चितवनमा गएर सुधारिसक्नुभयो, यद्यपि त्यसो भन्न खोजेको होइन, तर त्यो बेला चाहिँ चिप्लिएको रहेछ भन्ने कुरा आयो।
यस्तो हुन्छ के उहाँको चाहिँ पहिला प्यान्ट फुस्काउने, तल खोलेर छोडिदिने, अनि त्यहाँबाट पछि त्यहाँबाट फेरि तपाईँको ए झुक्केछ भनेर मिल्छ र? उहाँ के उहाँ सुन्नु न, उहाँ मानसिक सन्तुलन गुम्या मान्छे हो र उहाँले मैले झुक्केँ भन्ने?
त्यस्तै हो यो कुरा।
देशको प्राइम मिनिस्टर भनेको त सानातिना कुरादेखि ध्यान गर्न सकिँदैन भने देशको त्यो प्राइम मिनिस्टरको कुर्ची भनेको सम्मानित कुर्ची होला नि त, भिभिआइपीको कुर्ची होला नि त। उहाँहरू चाहिँ तपाईँको चाहिँ के भने सामान्य मान्छे जस्तो दिमाग फुस्किएको जस्तो सामान्य तरिकाले चाहिँ उहाँहरूले देशलाई चलाउन सक्नुहुन्छ त यो तरिकाले?
भनेपछि प्रधानमन्त्री बालेन शाह दिमाग फुस्केको जस्तो मान्छे होइन त?
होइन, त्यति बेला चाहिँ उहाँको फुस्किएर छ, उहाँले आफैले भन्नुभएको रहेछ त, चितवन गएर मैले बिर्सेछु भनेपछि त त्यति बेला चाहिँ 14 सेकेन्ड मान्छेको दिनमा फुस्किन्छ कि त मेरो त्यही 14 सेकेन्डमा पऱ्यो भन्नु पऱ्यो।
तपाईँले भन्नुभयो नि त।
मेडिकल्ली त्यो हो क्या, दिनमा 14 सेकेन्ड मान्छेको दिमाग फुस्किन्छ अरे मेडिकल्ली। म चाहिँ अलिकति त्यो मेडिकल फिल्डको भावनाले पढाउँदाखेरि हामीलाई सरले डाक्टर साहबले त्यही भन्नुहुन्थ्यो, या त मेरो त्यही 14 सेकेन्डमा पऱ्यो, म बौलाएँ, मेरो त्यही बेला फुस्केको बेला परेछ भन्या भए पनि हामी चाहिँ हो कि त मेडिकल्ली हो त भन्न पनि सक्थ्यौँ। तर म अस्ति बिर्सेँ, अब आज आएर म सुधार्छु भनेर कस्तो भयो भने पब्लिसिटी त हिजो केपी ओलीलाई पनि नेपाली जनताले दिएकै हो नि के, सीमा विवादको विषयमा कुरा गर्दै गर्दाखेरि केपी बा I love you भनेर पार्टीका कार्यकर्ता नभएका विभिन्न मान्छेका स्ट्याटसमा हामीले देखेकै हो के। रेखा थापाले तपाईँको चाहिने दाउरा लिएर भात पकाउँदै गर्दा नेपालमा केपी ओलीको क्रेज त बालेन शाहको भन्दा 20 गुणा 50 गुणा अगाडि थियो। यो कुरा मैले भनिराख्नु पर्दैन मिडियामा, समग्र तपाईँहरू मिडियाले खिचेकै हो। केपी बा we love you त नेपालमा नारा लागेकै हो।
तर अहिले केपीको नाम लिनेहरूले सत्तो सरप गाली खानुपर्छ अहिले चाहिँ।
नै होइन होइन, मैले ल्याउँदैछु त्यो कुरा, टपिकमा म जोड्दैछु।
72मा केपी I love you भने 82 मात्र लखेट्यो नि।
हो, भन्न खोजेको एउटा चाहिँ होइन मान्छेको चाहिँ तपाईँको चाहिँ नि यो चाहिँ के हो भने मान्छेलाई एउटा चाहिँ नि पपुलरिजम भनेको केही समयको लागि हो कि।
लखटेकै हो नि
हिजो जसरी तपाईँको चाहिँ नि राजेश हमाललाई मान्छेले सुपर हिट हिरो मान्थ्यो नि त, होइन त?
सर, राजनीति र यो सिनेकर्मी फरक हो क्या विषय।
सुन्नु न, सुन्नु, होइन मैले भन्न खोजेको के भने एउटा इक्जाम्पल दिँदैछु कि म। एउटा साइन्स पढाउनेले हलो जोत्नेको इक्जाम्पल दिन्छ, यसको मतलब त्यो हलो जोत्नेको इक्जाम्पल गलत हो भन्न मिल्दैन क्या। मैले भन्न खोजेको के हो भने एउटा चाहिँ राजेश हमाल चाहिँ तपाईँको त्यति बेला चलेको हिरो आज आएर चाहिँ यी पल्सा भाइहरू किन उदाए त भन्न खोजेको। सबैको राजनीतिक पावर पनि स्थायित्व हुँदैन, पब्लिसिटी पनि स्थायित्व हुँदैन, तर उहाँले चाहिँ समयमा बुझ्न पर्यो भनेको के। हामीले चाहिँ उहाँलाई चिट चढाउँदैछौँ कि तपाईँहरू समयमा बुझ्नुहोस्, समयमा सुध्रिनुहोस्, समयमा देश विकास गर्नुहोस्, सिस्टममा लैजानुहोस् देशलाई।
अब अहिले प्रधानमन्त्री बालेन शाह बनिसके पछाडि माइतीघरमा थुप्रै पीडितहरू पनि हुनुहुन्छ। अहिले प्रधानमन्त्री बनेको केही दिनमा सुकुम्बासी बस्तीमा डोजर पनि चलाउनु भयो। डोजर चलाइसकेपछि उहाँहरूलाई लगेर होल्डिङ सेन्टरमा राखिएको छ। त्यो अब भोलि मात्रै अन्तिम म्याच छ, उहाँहरूलाई पनि निकाल्ने भनेको छ सरकारले। अब यहाँ जेन्जीहरूको पनि जेन्जीहरू जेलमा छन्, सरकारले अलिकति व्यवस्था गरेको जस्तो लाग्दैन। तपाईँहरूले कुरा उठाउनुहुन्न त, प्रतिपक्षी भएर शीतल भएको छ क्या तपाईँहरूलाई?
होइन, नेपाली जनताले उहाँहरूलाई म्यान्डेट दिएर पठायो। र दोस्रो कुरा हाम्रो चाहिँ के छ भने सुकुम्बासीको हकमा चाहिँ उहाँहरू चाहिँ कस्तो छ भने उहाँहरूले कस्तो गरिराख्नु भएको छ भने हामी नै पीडित छौँ के। अहिले त कस्तो भयो भने तपाईँको चाहिँ नि होइन सरकारमा भएकाहरू जो कुर्चीमा छन्, जो प्रधानमन्त्री, गृहमन्त्री चाहिँ त्यो विभिन्न मन्त्रीहरू मन्त्रालय कब्जा गरेका छन्, अनि तपाईँको चाहिँ ढोका खोल्ने मान्छे अर्कै छ, विभिन्न मान्छेहरू अर्कै छन्, 57-58 जना चाहिँ त्यहाँनिर पिएसओहरू अलगै छन्, आर्मी पुलिसको सेवा सुविधा त्यस्तै छ।
अहिले एमाले सबभन्दा पीडित छ होइन?
ती मान्छेहरू पीडामा परेको जस्तो गरिरहेछन् कि। मैले भन्न खोजेको के हो भने अस्ति भर्खरै सुकुम्बासीको तपाईँहरू जस्तै चाहिँ मिडियाकर्मी साथीहरूले खिचेका चाहिँ भिडियोहरू त्यहाँ हामीले हेरिरहेको थियौँ कि खानामा किरा औँसा, औँसा भन्छ नि त होइन, खानामा औँसा भेटिरहेछ अनि सरकारले भन्दैछ हामीले सुकुम्बासीको हितमा काम गरिरहेछौँ। यो भनेको उहाँलाई लाज सरम भन्ने कुरा त कति पनि रहन्छ क्या।
तर लाल पूर्जा त दिने भन्नुभयो नि त 15 गतेबाट,
ए बाबा, पहिला खाना चाहिन्छ कि मान्छेलाई चाहिने तपाईँको जग्गा चाहिन्छ? खानामा पहिला औँसा हाल्ने, अनि मान्छे बिमारी भएर मरोस्, अनि पछि जग्गा दिएर कसलाई, केसको लागि?
पहिला त खानै चाहियो।
मान्छेलाई सबैभन्दा स्वास्थ्यको लागि चाहिँ स्वस्थ खाना त चाहियो होला नि।
भनेपछि यो सरकारले जनताको काम गरेन भन्ने हो तपाईँको?
मैले भन्नु खोजेको
सिधा सिधा भन्नुहोस् न, नघुमाइकन।
होइन, यो सरकारले जनताको काम के गरेको छ तपाईँहरू भनिदिनु न मलाई।
माइतीघरमा खालि अब यहाँ एमालेका नेताहरूका पनि फोटा छन् क्या सर?
होइन सुन्नु, होइन यो सरकार होइन, सुन्नु न, यो सरकारले जनताको काम के गरेको छ एउटा भन्नुहोस् न मलाई।
यो त उठाउनु पर्ने होला नि त।
यो राष्ट्रको एउटा चाहिँ गौरवशाली योजना जस्तै दैलेखमा केपी बाले पेट्रोल खानी चाहिँ निर्माण गर्नुभयो, गरेको यो हामीले लुकाएर या चाहिँ तपाईँहरूलाई मिलाएर भने होइन, होइन। नागढुङ्गा सुरुङ मार्ग अब केही समयमा चाहिँ जनता सर्लकै त्यत्रो चाहिँ 4-6 घन्टा 8-10 घन्टा लाग्ने बाटोमा आधा घन्टामा छिरेर आउँछन्, त्यो हामीले मिलाएर चाहिँ नाटक गरेर भने होइन, होइन। अब तपाईँको तराई र चाहिँ काठमाडौँको त्यो फास्ट ट्र्याकको कुराहरू छ जुन चाहिँ, त्यो चाहिँ तपाईँको हामीले मिलाएर भने होइन, चाहिँ आर्मीले लिएको ठेक्का त्यो पनि चल्ने होला कुनै समयमा, होइन। तपाईँको चाहिँ भत्केको धरहरा अब कसरी बन्छ भन्दै गर्दा पनि केपी ओलीले सर्लकै उठाएको कुरा यो पनि हामीले चाहिँ मिलाएर भनेको कुरा होइन होला। जुन फास्ट ट्र्याकमा केपी ओलीले काम गरिराख्नु भएको थियो यो देशको निम्ति, आज हामी दैलेखको पेट्रोल हालेर चढ्ने अवस्थामा थियौँ र आज आएर हामी 270 रुपियाँको पेट्रोल हालेर चढिरहेछौँ भन्दै गर्दाखेरि हामीले केपी ओलीलाई नसम्झिने, हामी यति नै निरीह हो त होइन।
गाली खाएर सम्झिने, गाली खाएर सम्झिनुपर्छ।
हामीले सुन्नु, हामी सत्यको पक्षमा लाग्नुपर्छ, ठिक छ। हाम्रा नेकपा एमालेका नेताहरूका पनि कोही कसैका घटी कमी कमजोरी भए होलान्, हुन सक्छन्, हामी फेरि यो फेरि सबै दुधले नुहाएका छन् भन्न त खोजेको चाहिँ होइन। तर केपी ओलीको कुरा गर्दाखेरि चाहिँ केपी ओलीले नेपालको लागि गरेको काम चाहिँ इतिहासले मैले मात्रै होइन क्या, मैले यहाँ मिडियामा आएर बोलेर मात्रै होइन, इतिहास चाहिँ साँची हुनेछ क्या एक दिन। इतिहासले इतिहासका पानामा एक एक गरेर लेखिनेछन् क्या।
ल ठिक छ, केपी ओलीको बखान धेरै गर्नुभयो। मैले तपाईँले सोधेको के थिएँ भने अहिलेको सरकार जेनजी आन्दोलनबाट बनेको हो, जेनजीकै आमा बुवा पनि यहाँ अहिले अनसनमा छन्, केही जेनजीहरू भित्र छन् जेलमा, केही जेनजीहरू अहिले सरकारमा सदनमा मन्त्री शुद्ध भइसके, सरकारले यो पनि गर्न सकेन किन होला भने के तपाईँहरूले सदनमा किन कुरा उठाउनु भएन भने?
ए यो विषयमा त मैले भने नि एउटा उखान छ नि, धान खाने मुसो चोट पाउने बिरालो। यहाँ चाहिँ कस्तो भयो भने उहाँहरू मै हुँ लिडर जेनजीको भन्नुभयो, उहाँहरू जेल जानुपर्ने, किनभने गल्ती गरे हो भने त जेनजीले गल्ती गरे भने त जेनजीको लिडर पहिला जेल जानुपर्ने होला नि। मैले कुनै चाहिने तपाईँको नेतृत्वको चाहिने मैले लिडरसिप गरिरहेको छु भने
जेनजीको लिडर भने को ठ्याक्कै नाम भन्नु न, भन्न डराउनु भयो क्या तपाईँ?
होइन, जेनजीको लिडर त सुदन गुरुङ नि, म डराएको होइन, गृहमन्त्री सुदन गुरुङले उहाँले आफैले स्वीकार्नु भएको छ नि म जेनजीको लिडर हो भनेर आज कुर्सीमा बसिराख्नु भएको छ।
गृहमन्त्री,
अब उहाँहरू जेल जानुपर्ने होला।
तर उहाँ 38 वर्ष
अब बालेन शाहले ए भाइ बहिनीहरू आऊ सडकमा आऊ भन्दै चाहिँ उहाँ प्रधानमन्त्री चाहिँ उहाँले भन्नुभएको छ, अब उहाँहरू चाहिँ पहिलो नम्बरमा जेल जानुपर्ने होला। रवि लामिछानेले त पार्टीद्वारा विज्ञप्ति निकालेर चाहिँ आफ्ना सांसदहरूलाई त्यति बेला चाहिँ तपाईँ पार्लियामेन्टमा भएका सांसदहरूलाई सुद्धा आन्दोलनमा पठाउनु भएको छ, उहाँहरूलाई चाहिँ तपाईँको जेलमा लगिनु पर्ने होला पहिला त। ती साधारण भाइहरूलाई थुनेर उहाँहरूले के गर्न खोज्नुभयो? उहाँलाई त्यो भाइहरूलाई त थुन्न हुँदैन क्या, छोड्नुपर्छ। उहाँलाई थुन्नुपर्ने कारण केही देख्दिनँ म, किनभने सुन्नु न, हिल्टन होटल जल्या छ, हिल्टन होटलको चाहिने बिमामा हाम्रो त्यहाँ एउटा सुदर्शन भन्ने साथी छन्, 500 करोडको उहाँले अब क्षतिपूर्ति दिँदै हुनुहुन्छ हिल्टन होटललाई। उहाँकै मेरै साथीको उसमा चाहिँ बिमा संस्थामा उहाँले बिमा गर्नु भएको छ भनेपछि के क्षति भयो त? अब मिन गुरुङका चाहिने भाटभटिनीहरू जल्या छन्, अब त्यहाँ बिमाले त्यो सबै रकम दिन्छ होइन। अनि चाहिने तपाईँको चाहिने सुन्नु न, नेताहरूका घर जल्या छन्, कुनै नेताले यी हाम्रा जनतालाई ती भाइ बहिनीलाई जेनजी भाइ बहिनीलाई गएर चाहिने जेल हाल्नुपर्छ भने कसैले मुद्दा दर्ता गरेको छैन भनेपछि ती जेनजी भाइ बहिनीलाई के का लागि भित्र थुन्ने भने क्या?
भनेपछि जलाउनु ठिक थियो भन्न खोज्नु भयो।
उनीहरूलाई त निकाल्न पऱ्यो नि। उनीहरूकै रगतमा टेकेर, उनीहरूकै ढाडमा टेकेर, उनकै छातीमा टेकेर चाहिँ माथि जाने, अनि ती भाइ बहिनीलाई थुन्नु पर्ने। हामीले चाहिँ नेकपा एमालेको कुनै पनि नेता कार्यकर्ताले हामीले चाहिँ त्यो प्रकारको कुनै पनि इभेन्ट हामी देख्दैनौँ, उनीहरूलाई रिहा गर्नु।
तर महेश बस्नेतले जेनजीहरूलाई आतङ्ककारी भनेका थिए कुनै बेला, सम्झिनु भएको छ?
सुन्नु न, होइन देशमा आतङ्क फैलेको, तर जेनजीहरूलाई आतङ्ककारी भन्न खोजे होइन कि केही मान्छेहरूले एल्गोरिदमको प्रयोग गरेर ती भाइ बहिनीहरूलाई प्रयोग गरे, तर प्रयोग गरेको अन्तिम रिजल्ट के भयो त? आज ती भाइ बहिनीहरू जेलमा छन्। के का लागि जेलमा जाने भने क्या? हामीले चाहिँ के हो भने ती भाइ बहिनीहरूलाई त तुरुन्तै सरकारले रिहा गर्नुपर्ने हो, उहाँहरूलाई लाज सरम भन्नुपर्ने छैन। अहिले एमालेको सरकार भइदिएको भए केही भाइ बहिनी जेलमा भयो भए उहाँहरू ढिँडोरा पिट्नुहुन्थ्यो, त्यही कुरालाई चाहिँ उहाँले पब्लिसिटी बटुल्नुहुन्थ्यो। तर आज उहाँहरू सरकारमा हुँदै गर्दाखेरि उहाँहरूले चाहिँ किन ती भाइ बहिनीको मर्मलाई किन नबुझेको, त्यो घाइतेलाई उपचार किन नगरेको, ती चाहिने मरेका चाहिने शहीदको घरानालाई चाहिने खै त उहाँहरूले आजसम्म भेट्न जानु भएको छ कि नै, ती शहीदको चाहिने के हो त होइन? यो भनेको कस्तो हो भने काले काले मिलेर खाउँ भाले भने जस्तै तपाईँको चाहिँ उहाँहरूले पनि त्यही सिस्टम चाहिँ अँगाल्नु भएको छ। तर उहाँहरूलाई यो कुरा हेक्का छैन कि यो देशमा नेपाली जनता, गोर्खाली त्यसै नेपालीलाई भने होइन के, नेपाली जनताले गलत गरेको खण्डमा आफ्नै बाउलाई त छोड्दैनन् भनेपछि यहाँ चाहिँ तपाईँको कसैको पब्लिसिटी पपुलरिजम बटुलेका कसैलाई पनि छोड्नेवाला छैनन् कि। यहाँ भनेको ढिलो चाँडो होला, ढिलो चाँडो होला, तर उहाँहरू सचेर आउनु भएन, सिस्टममा लग्नु भएन र यी भाइ बहिनीका मुद्दा र मागलाई र यहाँ चाहिँ हाम्रा पनि नेकपा एमालेका पनि शहीदहरूको रगत त बग्या छ नि त, बग्या छैन?
नेकपा एमालेका शहीदका रगत पनि आजै पनि आलो छन् के। हामी पनि नैतिकताको रेस्पेक्ट गर्ने मान्छे हो र नेकपा एमालेको शहीदको लागि हामी सधैँभरि लड्छौँ के, जीवनभरि, जीवन रहेसम्म।
हस्, धन्यवाद यहाँलाई।
हामीसँग सबै कुरा सकिए पनि हामी अन्तिम एउटा रगतमा एक थोपा रगत हुने बेलासम्म हामी चाहिँ ती शहीदहरूका निम्ति, यी जेनजी भाइ शहीदहरूका निम्ति, सम्पूर्ण समग्र शहीदहरूका निम्ति, राष्ट्रको हितका निम्ति, देशको हितका निम्ति हामी चाहिँ देशको गरिमा मिचिने गरिमामाथि कुनै पनि प्रश्न उठ्छ भने हामी नेकपा एमाले कार्यकर्ता पहिलो नम्बरमा सडक र सदन तताएकै छ क्या।
अब एउटा राष्ट्रपा
यो इतिहासले, इतिहास हजुर होइन,
भन्नु
सुन्नु न,
100% हो, पार्टीको आधिकारिक लाइनै यही हो। हो राष्ट्र होइन होइन गर्नुभयो, हाम्रो केपी बाले स्टाटसमै लेख्नु भएको छ, तर त्यति बेला उहाँ चाहिँ त्यहाँ जाने कन्डिसन थिएन।
अब अहिले राजसभाका सांसद खगेन्द्र सुनारले अहिले पुराना नेताहरूलाई, दलहरूलाई निकै नै गाली गर्नुभएको छ, एकदम तुच्छ वेमा उहाँले सरापिरहेको सुन्नुभयो होला होइन? तपाईँ के भन्न चाहनुहुन्छ यो विषयमा? राजसभाका नेताहरू अलिकति उच्छृङ्खल भएका हुन्,
त्योभन्दा पनि उहाँहरूलाई नैतिकतामै प्रश्न उठाउन चाहन्छु कि म, जो मान्छेको तपाईँको एउटा घरनाबाट स्कुलिङ सही हुँदैन नि, संस्कार के संस्कार भन्छ नि हाम्रो नेपाली उसमा चाहिँ संस्कार के, संस्कार सही भएन भने तपाईँको चाहिने संस्कार नभएकालाई चाहिँ तपाईँको एक्कासी तपाईँको चाहिने के भने नपाउनेले केरो पाए बोक्रेसँग खायो भन्छ नि, उहाँहरूले चाहिँ के भने केही नपाउनेले ठ्याक्कै केरो पाएपछि बोक्रेसँग निल्नु भएको छ कि अहिले।
खगेन्द्र सुनारहरूमा संस्कार भएन,
हो, संस्कार पटकै छैन नि। अतिथि बोलाएर तपाईँलाई मैले मेरो घरमा बोलाएँ भने अनि तपाईँको चाहिने तपाईँले गरेका हिजोका दिनका गलत कामहरूको व्याख्या गर्न लाग्ने कि तपाईँलाई चाहिने गलत भन्ने कि तपाईँलाई चाहिने तुच्छ बनाउने कि मैले चाहिने तपाईँलाई बरस चाहियो कि बिहानको चाहिने तपाईँ डिनर गर्नुहुन्छ कि ब्रेकफास्टमा के गर्नुहुन्छ, तपाईँलाई कुन चाहिने भेज हो कि तपाईँ नन भेज हो कि तपाईँलाई मासु चाहियो कि तपाईँलाई कुन खालको चाहिने मासु खानुहुन्छ, यो चल्ने कि नचल्ने कि भनेर अतिथिलाई रेस्पेक्ट गर्ने कि तपाईँको चाहिने आतङ्ककारी भन्ने पापी भन्ने।
तर उहाँले त आतङ्ककारी, भ्रष्टाचारी सबै भन्नुभयो नि त, बाँकी केही छाड्नु भएन।
नेपाली संस्कारमा यो कुरा छैन, नेपाली संस्कारमा यो कुरा छैन। उहाँहरू चाहिँ गति छाडा, गति छाडा भन्छ कि गति छाडा, एकदमै गति छाडा 100%।
खगेन्द्र सुनार गति छाडा,
उहाँलाई के लाग्छ भने हो 100%।
जनताले गति छाडाले भोट हाले त्यसो भए।
अब जनतालाई म दोष लाउन चाहन्न, जनतालाई म जनता नेपाली सुन्नु होइन,
कुनै बेला तपाईँको पार्टीका नेतालाई पनि भ्रष्टाचारी भन्थे सर, अहिले भक्काभक जेल समाइरहेछन्।
सुन्नु न, मैले भने सुन्नु न, सुन्नु होइन, सुन्नु न, भ्रष्टाचारी यो देशमा कोही पनि छ भने मेरो पार्टीको मात्रै कुरा होइन के, तपाईँ यसरी बुझ्नु न, मेरो पार्टीको मान्छे होइन, यो देशमा सरकारी सानातिना कर्मचारीदेखि लगाएर सबैले भ्रष्टाचार गरेको छ क्या।
भ्रष्टाचारी हुनुभन्दा त बरु अलिअलि बोलेकै ठिक होला नि।
ल त्यो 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 छानबिन समितिमा पिटरलाई राख्नुहोस्, मैले मेरै बाउ परे पनि ल्याएर घाँटी समातेर कटगलामा हानेर हामी थुन्छौँ के। नेकपा एमालेका युवाले भ्रष्टाचार गर, तिमीहरू चाहिँ भ्रष्टाचार गर देशलाई लुट कहाँ भनेको छ त?
भ्रष्टाचारीलाई थुन्नुहुन्छ।
हामीले भनेका छौँ। हामी त भ्रष्टाचारलाई त माइतीघर मण्डलामा उ त्यहीँ लिएर झुन्डाएर गोली हान्नुहोस् टङ्गाएर भनेका छौँ क्या। भ्रष्टाचारलाई चाहिँ मृत्युदण्ड दिने नीति बनाउनुहोस् भनेका छौँ हामीले। रासोपा सरकारलाई भ्रष्टाचारलाई मृत्युदण्ड दिने नीति बनाएर ल्याउनु, सिस्टम बनाएर ल्याउनु न। मैले भ्रष्टाचार गरेर मलाई गोली लागोस् न भने क्या।
तर केपी ओलीमाथि लागेका केही केही आरोपहरू के हुन् त? त्यो जस्तै गिरिबन्धु, टी स्टेट लगायतका लगायतका थुप्रै छन् त, के भन्ने त्यसलाई?
एउटा छ क्या यो भाष्य हुन्छ नि, सुन्नु न, भाष्य हुन्छ नि, मान्छेलाई गलत देखाउनलाई तपाईँको चाहिने तपाईँलाई जुन तरिकाले खुइलाउनलाई जे गर्दा पनि हुन्छ क्या, तर वास्तविकता सत्य तथ्य कुरामा आधारित हुन्छ नि त होइन।
यो भाष्य बनाइएको।
यहाँ त कस्तो भयो भने हिजो चाहिँ तपाईँ अहिले मैले तपाईँको चाहिने ब्रान्डेड कपडा लाएँ भने लगाइरहेको छु नि होइन, अब त्यसलाई के हुन्छ भने अहिले चाहिँ हेरिँदैन क्या, तर भोलि गएर म फेरि मन्त्री भए चाहिँ अहिले पनि आज भोलि पनि हाम्रो परिवारले के युज गर्छ त्यो हेरिँदैन क्या। भोलि गएर जब म मन्त्री हुन्छु नि अनि मैले के खान्छु, मैले के लाउँछु होइन, मेरो श्रीमतीले के ब्याग बोक्छिन्, यस्ता कुरा होइन कि पहिला नै ऊ कुन ऊबाट आयो त भन्ने कुरा पनि त ख्याल गर्नु पऱ्यो नि भने के।
हस्, धन्यवाद तपाईँलाई। हस्, धन्यवाद।
हस्, धन्यवाद।